Welcome back to our YouTube channel, and your regular host, your counselor Ganesh is back again with another video. If you've been watching or following this channel, then you must have realized that this channel is all about UK student visa tips and tricks. UK को स्टुडेन्ट भिजाको बारेमा डिटेल इन्फर्मेसन हामीले बारम्बार युट्युबमा अथवा फेसबुकमा विभिन्न प्लेटफर्ममा क्युएनए सेसन राखेर पनि दिने गर्छौँ र यतिखेर भने विशेष यो एउटा लेटेस्ट अपडेट, सेप्टेम्बर इन्टेकको लागि लेटेस्ट अपडेट, सबैजनाले हेर्नुपर्ने अपडेटको लागि म यतिखेर फेरि पनि यो नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। विशेष गरी युकेको स्टुडेन्ट भिजा यतिखेर प्रायोरिटाइज भइरहेको छैन, किनभने जुन क्राइसिस, युक्रेन र रसियाको क्राइसिसले गर्दाखेरि चाहिँ त्यहाँको एप्लिकेसनलाई प्रायोरिटाइज गरेको छ भने सुपर प्रायोरिटी र प्रायोरिटी फेसिलिटी जुन इन्डियामा हिजोको दिनमा रहन्थ्यो भने, जहाँ चाहिँ एक दिनमा र 5 दिनमा, 5 वर्किङ डेजमा डिसिजन आउने गर्थ्यो भने त्यो अवस्था पनि अबको दिनमा रहेको छैन, यतिखेर छैन त्यो फेसिलिटी, जसले गर्दाखेरि चाहिँ एप्लिकेसनहरू डिलेड भएको, एप्लिकेन्ट्सहरूले इन्टेकहरू मिस गरेका घटनाहरू चाहिँ अब सुन्नमा आएका छन्। र विशेष गरी नेपालबाट एप्लाई गर्ने विद्यार्थीहरू जुन सेप्टेम्बर इन्टेकको लागि यदि एप्लाई गर्दै हुनुहुन्छ भने यो कुरा मनन तपाईँले गर्नै पर्ने हुन्छ। अब हामीसँग त्यति धेरै टाइम चाहिँ बाँकी रहेको छैन। विशेष गरी यदि एप्लाई गर्ने सोचमै हुनुहुन्छ भने कन्डिसनल अफर लेटर भए पनि तपाईँले प्रोसेस गर्नुपर्ने हुन्छ, किनभने त्यो टाइम फ्रेमलाई हेर्ने हो भने भोलि तपाईँले यदि यो टाइम फ्रेमलाई मिस गर्नुभयो, तपाईँले एप्लिकेसन भनेको समयमा चाहिँ सबमिट गर्न सक्नु भएन भने then you are likely to be deferred for the next available intake, and in majority of the undergraduate courses the next available intake will be September 2023. So यसलाई एकदमै ध्यानले तपाईँले ध्यान दिएर सुन्नुहोस् है, किनभने डिफर भयो भने चाहिँ हिजोको दिनमा चाहिँ सम्भावना के थियो भने अनलाइन लर्निङ गर्न मिल्ने हुनाले चाहिँ तपाईँलाई अनलाइन इनरोलमेन्टको फेसिलिटी दिएको थियो भने अबको दिनमा चाहिँ फिजिकल क्लासेस कम्पलसरी हुने हुनाले चाहिँ त्यो फ्लेक्सिबिलिटी तपाईँले पाउनुहुन्न र एउटा हार्ड डेडलाइनमा तपाईँ युके पुगिसकेको हुनुपर्छ। यदि त्यो समयमा पुग्नु भएन भने तपाईँको भिजा रद्द हुनेछ र तपाईँले फेरि अर्को इन्टेकमा अथवा अर्को वर्ष एप्लाई गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस्ता घटनाहरू विशेष गरी लास्ट इयरमा भएका थियौँ, त्यस्ता घटनाहरू हामीले देखेका छौँ। त्यो भएर तपाईँहरूलाई अहिले नै म सजग गराउन के चाहन्छु भने यदि कन्डिसनल अफर छ भने रिक्वायरमेन्टहरू मिट गर्नुतिर लाग्नुहोस्। यदि अनकन्डिसनल छ भने तपाईँ पेमेन्ट गरेर फुल्ली इन्टरभ्यूको फेजमा जानुहोस्, प्रिकास इन्टरभ्यूतिर जानुहोस् अनि कास सेक्योर गरेर visa application as soon as possible गर्नुहोस्। अघि मैले भने यो युक्रेन र रसियाको क्राइसिसले गर्दाखेरि चाहिँ स्टुडेन्ट भिजा, डिपेन्डेन्ट भिजा र अरू भिजाहरूलाई चाहिँ प्रायोरिटाइज गरिएको छैन, जसले गर्दाखेरि चाहिँ भिजा एप्लिकेसनहरू म्यासिभ रूपमा डिले भएको छ। त्यसै गरी युकेको एप्लिकेसनको भल्युम चाहिँ म्यासिभ हाई भएको हुनाले चाहिँ कतिपय युनिभर्सिटीहरूले एप्लिकेसन ओभर सब्सक्राइब भयो भनेर युनिभर्सिटीले अफर लेटर पनि नदिएका केसहरू छन्, अफर लेटर डिलेड गरेका केसहरू छन्। त्यो केसहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र यतिखेर यदि तपाईँसँग अनकन्डिसनल अफर लेटर छ, तपाईँलाई मन मिलेको युनिभर्सिटी छ भने I would highly urge and highly request you to make the payment and get into the process of getting a CAS statement. ब्याङ्कको प्रोसेसतिर जानुहोस्, टिभी रिपोर्टको प्रोसेसमा जानुहोस् र फर्दर कास रिक्वेस्ट गरेर सेक्योर भएर make sure to apply within जुलाईसम्ममा। जुलाईभित्रमा एप्लाई गर्नुभयो भने I believe you'll have a plenty of time. जुलाईभन्दा पछिल्लोतिर धकेलियो भने चाहिँ you're likely to defer, and deferral may be a very bad experience in terms of deferral next year भयो भने त्यो फेरि एप्लाई गर्नुपर्ने नराम्रोसँग ठुलो झन्झटमा फसिनेछ। त्यो भएर यदि युकेको लागि एप्लाई नै गर्ने सोचिरहनु भएको छ भने I would highly encourage you to apply as early as possible. यो म फेरि पनि स्ट्रेस दिएर भन्न चाहन्छु, maybe you might be processing through different agencies, different consultancies, that's fine. If you trust them, you need to follow their process, you need to follow and get going with them. त्यसै गरी एप्लिकेसन तपाईँले यदि गर्नुभएको छैन, युनिल्याडरलाई फलो गरिरहनु भएको छ, युनिल्याडरलाई हेरिरहनु भएको छ, हामीले तपाईँलाई इन्फर्मेसन बारम्बार दिइरहेका छौँ र हामीलाई ट्रस्ट गर्नुहुन्छ भने we are more than happy to take your application. And also the other thing which I would like to mention that I had a very fruitful stay here in Nepal. I stayed here for more than a month now, and then I'll be leaving Kathmandu soon. भन्नुको मतलब चाहिँ यो थर्सडे पछि चाहिँ म काठमाडौँको अफिसमा हुने छैन, त्यसपछि म लन्डन पुग्नेछु। लन्डनबाट फेरि हाम्रो स्टुडेन्टसँग कोअर्डिनेट त गर्नेछु। तर यदि काठमाडौँमा हुनुहुन्छ, वान टु वान बस्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, क्वेसनहरू जिज्ञासाहरू छन् भने I would highly urge and request you to be here as early as possible and बसौँ, कुराकानी गरौँ। यदि अफर लेटर, कन्डिसनल अफर लेटरको लागि मात्रै पनि प्रोसेसिङ गर्नुभयो भने you're likely to be ahead of the queue and then you're likely to make it for September intake. Otherwise धेरै मिस हुन सक्ने सम्भावना मैले देखिरहेको छु। त्यही भएर म तपाईँलाई हाइली अलर्ट गराइरहेको छु। धेरै एजेन्सीहरू, धेरै कन्सल्टेन्सीहरू, धेरैजनालाई चाहिँ युकेको एन्टायर एप्लिकेसन प्रोसेसको ज्ञान नभएको कारणले हिजोको दिनमा एप्लिकेसनहरू रिजेक्ट भएका, एप्लिकेसन डिफर भएका घटनाहरू हामीले देखिसकेका छौँ। त्यो नदोहोरियोस् भनेर हामीले तपाईँलाई सचेत गराइरहेका छौँ। र युनिल्याडरबाट प्रोसेसिङ गरिरहनु भएको छ भने, अनकन्डिसनल अफर लेटर आइसकेको छ भने please get your NOC sorted out and make the payment as early as possible. Pay the deposit and process for CAS. Get your CAS statement and apply for a visa as early as possible. I humbly request you to do so. त्यति भन्न चाहन्छु र फेरि यो विकमा आएर मलाई भेट्न सक्नुहुन्छ र जति पनि हामीसँग आउनुभयो, बस्नुभयो, कुराकानी गर्नुभयो, I would like to thank everyone. प्यारेन्ट्ससँग आउनुभयो कतिपय विद्यार्थीहरू, कतिपय सिङ्गल आउनुभयो, कतिपय म्यारिड हुनुहुन्थ्यो। I highly appreciate that and I would like to thank everyone for visiting us, for visiting our office, for interacting with us. त्यो भन्न चाहन्छु र अरू ठाउँबाट पनि यदि प्रोसेस गरिरहनु भएको छ भने I wish you all the best. त्यसै गरी हाम्रो कन्सल्टेन्सीबाट प्रोसेसिङ गरिरहनु भएको छ, युनिल्याडरबाट प्रोसेसिङ गर्नुभएको छ भने we are committed, हामी 100% कमिटेड छौँ र जहाँ जुन एप्लिकेसन हुन्छ भनेका छौँ, we'll make sure that we'll make it happen, we'll get it going. त्यो भन्न चाहन्छु। र विशेष गरी जति पनि विद्यार्थीहरू, जति पनि ठाउँमा सेमिनार भयो, जहाँ आउनु हुने विद्यार्थीहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र केही पनि त्यस्तो जिज्ञासाहरू छ भने तल स्क्रोल गरिएको नम्बरमा तपाईँ कल गर्न सक्नुहुन्छ, हाम्रो टिमसँग कनेक्टेड हुन सक्नुहुन्छ, मसँग पर्सनली कनेक्टेड हुन सक्नुहुन्छ र अनलाइनबाटै प्रोसेसिङ गर्न चाहनुहुन्छ। म फेरि पनि रिपिट गर्न चाहन्छु, हामीले धरानबाट एप्लिकेसन गरेका छौँ, हामीले धनकुटाबाट एप्लिकेसन गरेका छौँ, हामीले विराटनगरबाट एप्लिकेसन गरेका छौँ, हामीले वीरेन्द्रनगरबाट एप्लिकेसन गरेका छौँ, दाङबाट एप्लिकेसन गरेका छौँ, पोखराबाट गरेका छौँ, बुटोल, चितवन, we have done application from everywhere. So that means you don't need to be here physically. Connect गर्नुहोस्, डकुमेन्टहरू पठाउनुहोस् र हाम्रो pre processing charge 10,000 rupees payment गर्नुहोस्। तपाईँको प्रोसेसिङ मल्टिपल युनिभर्सिटिजमा एकैचोटि हुन्छ। So I would like to stress about this processing charge as well. Unfortunately, we are getting a high volume of application and we need to filter as well. We need to check, we need to assess the credibility of the application. If you're credible, if you believe that Uniladder is going to deliver your application, then you need to trust us and you need to make a payment. तपाईँले 10,000 मात्रै पेमेन्ट गर्ने हो, त्योभन्दा एक रुपियाँ पनि युनिल्याडरले चाहिँ प्रोसेसिङ चार्जको लागि चाहिँ लिनेवाला छैन। Even after getting visa, even for dependent, even for dependent child, तपाईँको तिनवटा एप्लिकेसन छ भने पनि we'll be charging only 10,000 rupees. That's a prepayment. त्यो चाहिँ तपाईँले गर्नुपर्नेछ। यो कुराहरू म तपाईँलाई स्ट्रेस गर्न चाहन्छु किनभने हाई नम्बर अफ एप्लिकेसन हामीलाई पठाउनुहुन्छ and then we won't be able to track all those. We also need to have credible understanding, like तपाईँले ट्रस्ट गरेर हामीलाई पठाइरहनु भएको छ भने त्यो डकुमेन्ट अन्तिमसम्म तपाईँले गर्नुहुन्छ भने ट्रस्टको लागि चाहिँ तपाईँको तर्फबाट पनि हामीलाई कमिटमेन्ट चाहिने हुन्छ र तपाईँले हामीलाई केही काम गर्न लगाइरहनु भएको छ भने and if you believe that we deliver that value and you need to make a payment. त्यो भन्न चाहन्छु। त्यो बाहेक अरू युनिल्याडर लगायत सबै कन्सल्टेन्सीबाट प्रोसेसिङ गर्नुहुने भाइ बहिनीहरूलाई चाहिँ म अग्रिम शुभकामना दिन चाहन्छु। राम्रोसँग करेक्टली एप्लिकेसन गर्नुहोस्, करेक्टली प्रिपेयर हुनुहोस् क्रेडिबिलिटी इन्टरभ्यूको लागि। Not only for the credibility interview, prepare for the entire process of studying abroad. बाहिर बसेर पढ्ने एउटा दिन जर्नीको लागि तपाईँले सपना देख्नु भएको छ, त्यसैको लागि फोकस्ड भएर लाग्नुहोस् भन्न चाहन्छु। यदि आइएल्स मिट भइरहेको छैन भने, थोरै स्कोरहरू कम आइरहेको छ भने repeat that process, do it again, get it sorted, maybe not for this intake, maybe for the next intake. त्यसरी तपाईँ कमिटेड भएर लाग्नुभयो भने you're definitely going to make it. त्यो भन्न चाहन्छु। र विशेष गरी फेरि कतिपय युनिभर्सिटीहरूमा अल 3 इयर्स, 4 इयर्सको लागि चाहिँ स्कलरसिप पनि भएको हुनाले यदि तपाईँको हाइली अचिभेबल नम्बर छ, जस्तो 70%भन्दा माथि, 85%भन्दा माथि डिस्टिङसन छ भने there are universities in London offering £4,000 scholarship for every year, not only for one year, second year, third year, तिनै वर्षमा 4000को स्कलरसिप अफर गरिरहेका युनिभर्सिटीहरू छन्। त्यो भएको हुनाले चाहिँ I would recommend you to visit us, you to get in touch with us and we'll make your application possible. त्यति भन्दै आजको लागि यो भिडियोबाट चाहिँ म बिदा माग्छु। फेरि पनि यस्तै यस्तै टिप्स ट्रिक्सहरू, यस्तै यस्तै सुझाव सल्लाहहरू लिएर तपाईँहरूसँग युट्युब र फेसबुकमा कनेक्टेड हुनेछु। तबसम्मको लागि तपाईँकै आफ्नै काउन्सिलर गणेश खड्का आज यहाँबाट बिदा माग्छु। धन्यवाद।
नमस्कार, मेरो नाम सुशान्त मिश्र। मैले चाहिँ जनवरी 2021 इन्टेकको लागि चाहिँ युनिभर्सिटी अफ ग्रिनविचमा एमएससी डेटा साइन्स पढ्दैछु। युके स्टुडेन्ट भिसाको जानको लागि चाहिँ मैले युनिल्याडर कन्सल्टेन्सीको थ्रुबाट पुरै प्रोसेस गरेको थिएँ र यो क्रममा चाहिँ मलाई गणेश सरले एकदमै हेल्प गर्नुभएको थियो। म चाहिँ अरूलाई युनिल्याडर नै किन रिकमेन्ड गर्छु भन्दाखेरि they are clear about all the things, होइन? सबभन्दा मेन चाहिँ तपाईँले उहाँ गएर के गर्नुपर्छ, गर्नु पर्दैन र तपाईँको एक्सेप्टेन्स रेट कतिको राम्रो छ, सबै कुरा उहाँ क्लियरली भनिदिनुहुन्छ। त्यही भएर यदि कसैले स्टुडेन्ट भिसामा या अरू कुनै भिसामा युके एप्लाई गर्नु छ भने चाहिँ I will highly recommend Uniladder consultancy.